सुड्डी आन्टीको चटकै फेरि बबालै बबाल छ।
कस्तो उहाँकै हो र?
उहाँकै हो।
कसरी हुन्छ?
उहाँ आएपछि नै भएको हो नि त बच्चा।
उहाँ आएपछि नै भएको हो?
ए अनेक गर्छन् यार, कन्टेन्ट पनि खतरा खतरा बनाए।
दमौलीको रौसी मिठो मुगलिनको सुकुटी, त्यही रौसी र सुकुटीले सकियो धुकुटी।
ए तेरि बाबालाई साह्रै लागेको छ यार अर्ग्यानिक।
1 0 कति?
1 3
1 1
1 1
1 2।
कुन चाहिँ मिसले पढाएको यस्तो यार 1 1 1 2 1 भन्ने?
साँच्चै म तपाईलाई के भनेर बोलाऊ?
पोइ भन् पोइ। हेर फर्ङ्गेली, यो गन्धन मन्थन दायाँ बायाँ गर्नुपर्ने आवश्यक केही छैन। मैले तेरो भित्री मनको कुरा बुझिसके।
ओके, एकदम स्ट्रेट फरवर्ड कुरो यही हो केटा हो। ल
के दोस्त, तिमीलाई बाहुन भएर सुँगुर खान दाँत लाग्दैन?
लाग्छ नि।
कहाँ लाग्छ?
अति यार केटाहरू लास्ट लास्ट।
फोन हेर्दा त आँखै बिग्रिन्छ होला।
मतिर हेर्ने गर्नु नि त त्यसो भने त।
झन् दिमागै बिग्रिन्छ।
अति यार अति। तेरी सकिएन भए बुढाहरूसँग सकिएन।
तिमीहरू लागि व्रत बस्यो कि नै?
के को व्रत हो र फेरि?
भ्यालेन्टाइनको।
भ्यालेन्टाइनमा को व्रत बस्छ के?
कोका के के थाहा भएन मलाई, मेरो लागि बस्नु परे बस।
तिमीले मेरो लागि तिजमा त बसेन नि, म तिम्रो लागि बस्नु?
तिजमा बसेन रे?
घिचेर त जो नि बस्छ नि।
के रे?
शिवरात्रि आउँदैछ त, त्यतिखेर बसौँला नि।
त्यतिखेर पनि बस्ने, भ्यालेन्टाइनमा पनि बस्ने। त्यहाँ रोज डेको दिन लाली गुराँस लिएर आउने, अरू कुरा थाहा भएन मलाई।
रोज डेको दिन लाली गुराँस कहाँबाट आयो? यस्तो डिमान्डले सक्यो। आयो।
नचाहिने कुरा नगर, कसले भन्यो तँलाई यस्तो नचाहिने कुरा? त्यो शर्मिला त जे नि भन्छ, तिमीहरूसँग के प्रमाण छ यस्तो? त्यो दुईटा धर्को प्रमाण हुन्छ, त्यो त जसको नि हुन सक्छ नि। तिमीहरू चाहिने त्यो कुरा नगर। नचाहिने कुरा नगर, म यस्तो कुरा मलाई थाहा छैन, मलाई केही थाहा छैन। म होटेलमा पनि गएको छैन, कहीँ पनि गएको छैन। नचाहिने कुरा नगर, डिभोर्स चाहिने भए पो म डिभोर्स दिन्छु। पैसै चाहिँ छैन मसँग, डिभोर्स गर जा, तँले दिने पैसा छैन जा। कोही 10मा परे, कोही 20मा परे, म अहिले 40मा परे। मूल्य वृद्धिले पनि आकाश छोइसकेछ, अब आगोसम्म त 80 पुग्न आएको छ, अब बाँच्न गाह्रो हुने भयो।
बाँच्न गाह्रो हुने भयो, केटोले चाहिँ काम बिगारेपछि गाह्रो हुने भयो।
ओए, भात खाने आइज।
भात खान। ओके, कुकुलीहरूको। ओके, थोरै अरे, थोरै भनेको कति थोरै दिने गुनी? थोरै। अति। अति यार, थोरै भनेको त लास्टै थोरै ल्याइदियो, अति अति गर्छ नि यार।
पहिलाको होली र अहिलेको होलीमा तपाईँलाई के अन्तर लाग्छ?
पहिलाको होली भन्दा त अहिले धेरै नै राम्रो भएको छ। अब तपाईँको पहिला पहिला कालो मुसोदेखि लिएर पुरा झगडा हुन्थ्यो, अहिले त धेरै नै सुध्रेको छ। जे होस् तपाईँको ठिकै छ।
कुकुरले धेरै सुध्रेको रहेछ यार केटोले।
ओइ कुकुर, त कुकुर होस् अनि किन हेरेको त?
होइन,
देख लो भाई, हम लड़के हैं ना, हमारे साथ ऐसा ही होता
अति अति यार अति लास्ट हँसा यार केटाहरूले। बोटिङ गर्न नपाएर रिसाएको धरधरी रुन मन लाग्यो। सुड्डीहरूको छ दिन जियोस्। लु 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 बुढी आन्टीको चटक लु।
फोटो खिचेर के गर्नु, के भयो भयो, पैसा सकिँदैन, ऋण सकिँदैन, केही ए भयो भयो भन्नेलाई पनि देखाइदेऊ न।
ओके ओके, अति अति
यो।
तेरी अति अति। यो आन्टीको चाहिँ इनर्जी चाहिँ खतरै हो क्या, मान्छे एकदम एक्साइटिङ छ नि। लु यता फेरि बुढेसकालमा, लु लु लु, बुढेसकालमा हड्डी बाँच्नको लागि अनेक गर्छन् बुढाहरू।
तिमी पल्लो कोठामा गएर मेकअप गर न, यहाँ मलाई सफा गर्नु छ। मोबाइल चलाएर नबस न, खाना खाऊ, भाँडा माझ्नु छ त्यहाँ। खुट्टा माथि राख न।
यो घरमा त मलाई नोकरै बनाएर राखेको छ।
नगर बिचरा, अति यार अति। फर्के हाँस्नु पो पर्यो।
अघि घिचेर त मरेछ रन्डाले।
लु
अघि तिमीलाई तेरो बाउ हेर भनेको होइन, घिचेर आउँछ रन्डालाई त। यहाँ सिधा लगाऊ, यहाँ यहाँ रन्डालाई त म त।
यो दसैँको बेला त राडा रन्डा नभन्न हौ बुढी। अब म मेरो बुढीलाई आशीर्वाद दिन्छु।
अति अति।
शत्रुमा सन्जो गरे मेरी बुढी स्वाहा।
तेरो बाउको स्वाहा, तेरो बाउको स्वाहा। हाम्रो दसैँ त जहिले यस्तै हुन्छ।
बुढो अघि झ्यापमा भएर सबैले सुहा भन्दै भयो।
भोलि मेरो साथीहरू आउँदैछन् त्यहाँ, हाँस्ने होइन बढी कुरा पनि। झ्यालबाट घाम छिरेर चाकमा आइसक्यो यो मान्छे, अझै गेडा पसारेर, अझै गेडा पसारेर, सरी गोडा पसारेर सिधै सुतिरहेको। छिटो उठा, चिया बनाएर ल्याऊ छिटो। के सुतिरहेको र यति बेलासम्म, लाज मर्नु। ए भगवान्, पानीको धारो सानो खोल हौ, के छ्वाल्ल मेलम्ची आएर यहाँ भन्दैछु। ग्यास पनि सानो बनाउनु हौ, चिया पकाउनलाई पनि यत्रो राँको बाल्नुपर्छ, राँको बाल्नुपर्छ।
अति यार अति
तिमीले त्यो काँक्रो खान लाए, मैले खान लिएर आएको थिएँ काँक्रो। आफ्नो आँखा रिङ्कल बसिरह, आँखामा लाउला सुत्ने बेला भनेको ल्याम ल्याम खाइरह, नखाउ त्यो काँक्रो।
अति।
अचम्म, यत्रो भएपछि तिमी मेरो पछि लाएर डिपेन्डेन्टमा आएको, तिमीलाई अझैसम्म टोइलेटमा फ्लस गर्न आउँदैन। यो ठुलो यो सानो, सानो खोल्दाखेरि।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। नमस्ते, गुड बाई।